हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको लजिक एन्ड सेट च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सेट सम्बन्धी एक्जाम्पलहरू सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। भनेपछि आजको पहिलो एक्जाम्पलमा के दिएको छ त हेरौँ। If A intersection B equals to 5 भन्नुको अर्थ ए र बी बीच कुनै पनि कमन इलिमेन्ट छैन भने के हामीले प्रुभ गर्नु पर्यो त? A is a subset of B को कम्प्लिमेन्ट, यो भनेर हामीले प्रुभ गर्नु पर्यो। भनेपछि हेरौँ कसरी प्रुभ गर्ने। Solution, let x belongs to A. हामीले एउटा इलिमेन्ट मान्यौँ यक्स, जुन चाहिँ केमा पर्छ भनेर मान्यौँ, एमा पर्छ भनेर मान्यौँ। ए को सबै इलिमेन्टलाई यक्स रिप्रेजेन्ट भयो। त्यसै गरी अब के भयो त यहाँ ए इन्टरसेक्सन बी फाइ छ भने एमा पर्ने कुनै पनि इलिमेन्ट बीमा चाहिँ पर्दैन, किनकि दुईटा बिच कमन इलिमेन्ट नै छैन। जस्तै ए इन्टरसेक्सन बी यस्तो, A intersection B equals to 5 को अर्थ के भयो त? कुनै पनि यी दुईटा बिच कमन इलिमेन्ट छैन भने यो ए इलिमेन्ट भयो, यो बी भयो भने एमा पर्ने इलिमेन्ट हामीले अब बीमा पर्दैन भन्न पायौँ। भनेपछि x does not belong to B. त्यसै गरी त्यसको अर्थ के भयो त? X belongs to B complement. From 1 and 2 अब हामीले के भन्न पायौँ त? A is a subset of B complement भन्न पायौँ। किन पायौँ त? यहाँ हेरौँ, एमा पर्ने कुनै पनि इलिमेन्ट बी कम्प्लिमेन्टमा पर्छ भने हामीले एलाई चाहिँ बी कम्प्लिमेन्टको सबसेट भन्न पायौँ। त्यसै गरी यहाँ हेरौँ, बी कम्प्लिमेन्टमा पर्ने इलिमेन्ट, यो फिगरबाटै बुझ्दाखेरि पनि हुन्छ, बी कम्प्लिमेन्टमा पर्ने इलिमेन्ट भनेको यति सबै हुन्छ। यसमा एमा पर्ने इलिमेन्ट पनि पर्यो, त्यसै गरी एमा नपर्ने इलिमेन्ट जुन युनिभर्सल सेटमा छ त्यो पनि पर्यो भनेपछि एलाई त बी कम्प्लिमेन्टको त सबसेट भन्न पाइयो। ल भनेपछि त्यस्तो भयो। अब नेक्स्ट इक्जाम्पलमा हेरौँ के छ त हामीलाई दिएको भन्दाखेरि प्रुभ the following relation भनेर दिएको छ। पहिलो रिलेसन के दिएको छ त? A minus B equals to A intersection B complement. भनेपछि हामीले A minus B equals to A intersection B complement चाहिँ प्रुभ गर्नु पर्यो। अब यसको एलएचएसमा के दिएको छ त हेरौँ, A minus B. A minus बीको अर्थ के हो त? एमा पर्ने इलिमेन्ट तर बीमा नपर्ने इलिमेन्ट। भनेपछि हामीले के लेख्न पायौँ त? X such that x belongs to A and x does not belong to B, यस्तो लेख्न पायौँ। भनेपछि यक्स एमा पर्ने इलिमेन्ट बीमा चाहिँ नपर्ने इलिमेन्ट। भनेपछि यो के भयो त? X such that x belongs to A and अब x does not belong to B को अर्थ के हो त? X belongs to B complement equals to के भयो त अब यो x such that x belongs to A intersection B complement, यही हामीलाई प्रुभ गर्नुपर्ने हो। इक्वल्स टु RHS proved भनेपछि हामीले प्रुभ गऱ्यौँ। ल यसरी लजिक लगाएर एन्सरहरू सल्भ गर्नुपर्दो रहेछ। त्यसै गरी नेक्स्ट क्वेसनमा हेरौँ, हामीलाई के दिएको छ त भन्दाखेरि A minus B equals to B complement minus A complement हामीले प्रुभ गर्नु पऱ्यो। त्यसै गरी अब यसको एलएचएस हेर्दा के हुन्छ? A minus B. A minus बीको अर्थ के हो त? एमा हुने इलिमेन्ट बीमा नहुने इलिमेन्ट। भनेपछि x such that x belongs to A and x does not belong to B. भनेपछि यक्स चाहिँ एमा पर्छ तर बीमा पर्दैन। भनेपछि यसको अर्थ के भयो त? X such that x does not belong to A complement. X चाहिँ एमा पर्छको अर्थ के भयो त? ए कम्प्लिमेन्टमा पर्दैन भन्ने कुरा भयो। अब हामीले यहाँ ए कम्प्लिमेन्ट चाहिँ किन इन्ट्रोड्युस गऱ्यौँ भन्दाखेरि हामीलाई जुन चाहिएको छ आरएचएसमा त्यसमा ए कम्प्लिमेन्ट पनि छ, त्यही भएर हामीले ए कम्प्लिमेन्ट ल्याउनलाई चाहिँ यहाँ ए को लागि डज not belong to गऱ्यौँ। एन्ड अब यहाँ हामीलाई फेरि बी कम्प्लिमेन्ट पनि चाहिएको छ, यहाँ बी छ भनेपछि x belongs to B complement भइहाल्यो। ल अब यो भएपछि के हुन्छ त हामीले यहाँ हेरौँ, एन्डलाई अगाडि पछाडि इन्टरचेन्ज गर्न मिल्छ। भन्नुको अर्थ x such that x belongs to B complement and x does not belong to A complement भनेर लेख्न पायौँ। हामीले अब बी कम्प्लिमेन्टमा पर्छ ए कम्प्लिमेन्टमा पर्दैन भनेपछि त्यसलाई के लेख्न पायौँ त? B complement minus A complement लेख्न पायौँ, इक्वल्स टु हाम्रो आरएचएस प्रुभ गर्नुपर्ने यही हो, प्रुभ भइहाल्यो। ल भनेपछि आरएचएसमा के चाहिएको छ हामीले त्योतिर हेरेर त्यतातिर अगाडि बढ्नु पर्दो रहेछ सल्भ गर्नलाई। ल हेरौँ, त्यस पछाडि नेक्स्ट क्वेसनमा हेरौँ। नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त भन्दाखेरि A minus B union C equals to A minus B minus C. भनेपछि हामीले अब के प्रुभ गर्नु पऱ्यो त? A minus B union C equals to A minus B minus C prove गर्नु पऱ्यो। अब यो कसरी प्रुभ गर्ने यहाँ हेरौँ। एलएचएसमा हामीलाई के दिएको छ? A minus B union C. अब यो भनेको के हो त?
X such that x belongs to A and x does not belong to B union C। यसको अर्थ के भयो त? यक्स चाहिँ एमा पर्छ तर बी युनियन सीको अर्थ के हो? बीमा पनि पर्दैन, सीमा पनि पर्दैन। भनेपछि अब हेरौँ त, x such that x belongs to A and अब x does not belong to B union C को अर्थ के भयो त? X does not belong to B and x does not belongs to C भयो। किन यस्तो भयो त? अब बी र सी मध्ये कुनै एउटामा पनि पर्छ भने बी युनियन सीमा त पर्ने भइहाल्यो। अब बी युनियन सी होलमा परेको छैन भने बीमा पनि पर्ने भएन, सीमा पनि पर्ने भएन। ल, अब यहाँ हेरौँ, एन्ड छ हामीसँग, भित्र पनि एन्ड छ भने हामीले ब्राकेट इन्टरचेन्ज गर्न पाउँछौँ। X such that x belongs to A and x does not belong to B and x does not belong to C। यसको अर्थ के हुन्छ त? X such that x belongs to A and x does not belong to B को अर्थ के हुन्छ त? X belongs to A minus B हुन्छ and x does not belongs to C को अर्थ के हुन्छ त? अब x such that x belongs to A minus B minus C हुन्छ। ल, भनेपछि यो के भयो त? A minus B minus C भयो इक्वल्स टु RHS हामीले प्रुभ गर्यौँ। भनेपछि यस्तो खालको क्वेसन सोध्यो भने हामीले यसरी लजिक लगाएर यो भनेको यो हो भनेर एलएचएस लिएर आरएचएसतिर अथवा आरएचएस लिएर एलएचएसतिर अगाडि बढ्दै गयो भने सल्भ हुँदो रहेछ। यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी नेक्स्ट भिडियोमा टिपिकल एक्जाम्पल लिएर आउने नै छौँ। See you in the next video.